यो चाहिँ अब आउने वर्षमा शेषमति पुल कस्तो होस् भन्ने हाम्रो चाहना हो।
हजुर हो,
अनि जस्तो यताबाट चाहिँ आर्मी ब्यारेक आउने बाटो भयो,
यो ब्यारेक यहाँबाट आउँदा आर्मी ब्यारेकको बाटो भयो है, बाइपासको ठाडो ओह्रालो बाटो भयो।
यताबाट बाइपासबाट आउने बाटो, हजुर।
हजुर,
अनि यो दुईवटा बाटो यहाँ मिसिरहेको छ नि, दुईवटा बाटो मिसिँदा यहाँ गाडीहरू ठोकिन सक्छ एउटै लेभलमा भयो भने।
यो ट्राफिक जाम पनि नहुने हिसाबले तपाईँहरूले गर्नुभयो।
यहाँ आकाशे पुल बनाएको छ ताकि मान्छेहरूलाई वारिपारी गर्न सजिलो होस् भनेर।
हजुर, यो कुन ठाउँको आकाशे पुल भयो?
अनि अरू
यो सानो पुल, सानो पुल र यतापट्टि जरङ्खु।
जरङ्खु,
हजुर,
अनि पछि यहाँ फुटपाथको सुविधा पनि दिएका छौँ।
यस्तो सहज असहज भन्दा पनि यो सरकारी सम्पत्ति हो।
हो
सरकारी संस्थालाई सहज असहज भन्ने ढङ्गले हेर्ने भन्दा पनि अब काम योगदानकै ढङ्गले हेर्नुपर्छ जस्तो हाम्रो मान्यता हो। अब यसमा चाहिँ के हो भने सरकारले खटाएको ड्युटी सबैले गर्नुपर्छ, त्यसमा गाह्रो मान्न पाइएन सहज असहज भन्दा नि।
हो हो।
अब त्यसमा सबैले हामीले गर्ने हो, गरिरहेकै छौँ। अब त्यसमा तपाईँले भन्नु खोज्नु असहज परिस्थितिहरू त अब धेरै नै छन्, जस्तो नीतिगत कुराहरूदेखि लिएर अब हाम्रो चाहिँ शिक्षा विधेयकमा पनि हाम्रो प्राविधिकका कुराहरू अब हामी सबै करारका छौँ, त्यसमा चाहिँ थाहै गर्ने प्रोसेसहरूदेखि लिएर नीतिगत कुराहरू।
दर्शकबिन, अहिले फेरि हामी यो जुन जितपुर माध्यमिक विद्यालयबाट जोडिँदै गर्दाखेरि अहिले हामीले यहाँनिर एउटा अनौठो दृश्य देखिरहेका छौँ, जुन दृश्य यो तारकेश्वर नगरपालिकाको बाइपास, जुन काठमाडौँ महानगरपालिकाबाट तारकेश्वर नगरपालिकाभित्र पस्ने मेन प्रवेशद्वारदेखिबाट शेषमति पुल हुँदै दियालो फुडल्यान्ड हुँदै अगाडि बढ्ने एउटा दृश्य छ यहाँ हामीसँग, जुन दृश्य हामी देखाउन गइरहेका छौँ र हामी जो दृश्य बनाउने बाबु नानीहरूसँग परिचय दिन गइरहेका छौँ। बाबु नमस्कार, हजुरको शुभ नाम, कतिमा पढ्नुहुन्छ?
नमस्कार, श्रवण अर्याल। म अब 9 दिएर 10मा जाने।
यसै गरी हजुरको शुभ नाम?
मेरो नाम एनिलसन धिताल, अब म 9 पछि 10मा जाने, अब 10।
हजुर, हजुरको?
मेरो नाम आकृति थापा, म पनि सेम।
हजुर।
नमस्ते, मेरो नाम मुस्कान तिमल्सिना। अहिले म 9मा, अब 10मा जाँदैछु।
भनेपछि समग्रमा अब हजुरहरू चारैजनाको यो मेहनतले बनेको यो दृश्य होइन त, हजुरहरू सिभिल इन्जिनियर बन्ने प्लानमा हुनुहुन्छ र यो एउटा तपाईँहरूको प्रयास। यो सिक्दै गर्दाखेरि कतिको गाह्रो होला हामीलाई काम गर्न, के छ तपाईँहरूको मनमा अनुभूति के छ?
गाह्रो त गाह्रै थियो, तर अब सरहरूले नि हामीलाई अब हेल्प गरिदिनु भयो, अनि अब साथीहरू नि मिल्यौँ, जसले गर्दा अनि सजिलै भयो।
हजुर हजुर, यो ठ्याक्कै हजुरहरूले बनाउनु भएको छ नि, यो अहिलेको त हुँदै होइन है, यो के भन्नुहुन्छ यो विषयलाई अलिकति तपाईँहरूले
सिभिल इन्जिनियर सर पनि आउनुभएको छ उहाँसँग।
यो ठ्याक्कै कोअर्डिनेसन गर्दाखेरि हजुरहरूले यो दृश्य हेरेर बस्नुहुने जुन तारकेश्वरवासीहरूलाई विशेष त यो अहिले जितपुर माध्यमिक विद्यालयका बाबु नानीहरूले बनाएको यो दृश्य देख्दाखेरि कमसेकम ओहो यतिसम्म गर्न सक्ने बाबु नानीहरू पनि यो स्कुलमा रहेछन् है भन्दाखेरि तपाईँले सहजै तरिकाले बुझाउँदा कसरी बुझाउनुहुन्छ यो दृश्यको ब्रिफिङ गरिदिनुहोस् न।
यो चाहिँ अब आउने वर्षमा शेषमति पुल कस्तो होस् भन्ने हाम्रो चाहना हो।
हजुर, हो,
अनि जस्तो यताबाट चाहिँ आर्मी ब्यारेक आउने बाटो भयो,
यो ब्यारेक यहाँबाट आउँदा आर्मी ब्यारेकको बाटो भयो है, बाइपासको ठाडो ओह्रालो बाटो भयो।
यताबाट बाइपासबाट आउने बाटो, हजुर।
हजुर,
अनि यो दुईवटा बाटो यहाँ मिसिरहेको छ नि, दुईवटा बाटो मिसिँदा यहाँ गाडीहरू ठोकिन सक्छ एउटै लेभलमा भयो भने।
यो ट्राफिक जाम पनि नहुने हिसाबले तपाईँहरूले गर्नुभयो, जुन यो अहिले पछिल्लो समय कलङ्कीमा र त्यसपछि गएर उता ग्वार्कोमा बन्दै गरेको छ, त्यो कन्सेप्टमा तपाईँहरूले अहिले यो बनाउनु भयो भनेपछि के तपाईँहरू कलङ्की ग्वार्कोमा जानुभएको थियो?
ग्वार्को।
यसकै लागि भनेर चाहिँ गएको थिएन, त्यहीँ देखिरहेको थियो, हजुर, त्यही ल्याएर भन्नु।
जस देख्नु त भएको थियो भनेपछि ल भन्नुहोस् अरू अरू।
अरू यहाँ आकाशे पुल बनाएको छ ताकि मान्छेहरूलाई वारिपारी गर्न सजिलो होस् भनेर।
हजुर, यो कुन ठाउँको आकाशे पुल भयो?
अनि अरू
यो सानो पुल, सानो पुल र यतापट्टि जरङ्खु।
जरङ्खु,
हजुर,
अनि पछि यहाँ फुटपाथको सुविधा पनि दिएका छौँ।
हजुर
अनि यहाँ के अरे कर्ब स्टोन छ फुटपाथ र रोडलाई छुट्याउन।
हजुर,
अनि यसको मुनि चाहिँ शेषमति पुलको खोला छ। अनि त्यो खोलाको चाहिँ सबभन्दा बढी बाढी कति आएको छ, त्यो बाढीको हाइटलाई 1.5ले मल्टिप्लाई गरेर त्यो हाइटमा ढलान गरेर त्यहाँमाथि माटो हालेर वृक्षारोपण गरेका छौँ, ताकि यो राम्रो पनि देखिन्छ र पल्युसन पनि घट्छ नि त
वृक्षारोपण कार्यक्रम।
यति सानै उमेरमा यस्तो दामी बनाउनु भएर चाहिँ यो कन्सेप्ट कसरी आयो तपाईँहरूलाई?
यसले। सरहरू
सरहरूले सिकाउनु भयो, आफ्नो कन्सेप्ट नि राखेँ अनि
यो कन्सेप्टलाई भविष्यमा आफै त्यही ठाउँमा गएर आफैले बनाउँछु भन्ने चाहना छ कि छैन?
चाहना त छ।
बनाउन मन लाग्छ?
लाग्छ,
यो कन्सेप्ट हेर्दाखेरि विदेशको झझल्को आउँछ कि आउँदैन?
आउँछ।
तर तारकेश्वरमा किन भइरहेको छैन जस्तो लाग्छ यस्तो?
ठ्याक्कै अब यो हजुरहरूले जुन बनाउनु भयो, अहिले हजुरहरूको शिक्षा पनि सिभिल इन्जिनियर रहेको छ है, र यो सिभिल इन्जिनियर गर्दै गर्दाखेरि यहाँ नजिकै नजिकै बोर्डिङ स्कुल पनि पक्कै छ नि। र बोर्डिङ स्कुलमा पढ्न जाने बाबु नानीहरूलाई तपाईँहरूको आग्रह चाहिँ के छ र तपाईँहरू के भन्न चाहनुहुन्छ?
के भन्नु त?
ल, र यसै गरी अहिले हामी जितपुर माध्यमिक विद्यालयमा आइरहँदाखेरि विशेष गरी यही स्कुलमा पढाइरहने सिभिल इन्जिनियर पढाइरहने टिचर हामीसँग जोडिनु भएको छ। उहाँसँग परिचयका साथै उहाँसँग केही कुरा गर्न चाहन्छु। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो प्रज्वल हरियाल।
प्रज्वल अर्याल। कुन ठाउँदेखि हजुर यहाँ आइपुग्नु भयो?
म यही तारकेश्वरकै स्थानीय बासिन्दा हो। मेरो घर चाहिँ तारकेश्वर वडा नम्बर 5 मा हो।
हजुर, हजुरको जन्मघर नै तारकेश्वर वडा नम्बर 5 है।
हजुर, वडा नम्बर 5। हजुर
यो ठ्याक्कै तारकेश्वरमा जुन यो अहिले सिभिल इन्जिनियर भनेर यो जितपुर माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको रहेछ, हामीलाई पनि, मलाई विशेष गरी मलाई पहिलोचोटि थाहा भयो, तर यहाँ स्थानीयहरू त धेरै नै खुसी रहेछन् र हजुर पनि यहीँ स्थानीय पनि भइरहेको हुनाले तपाईँले यहाँनिर जे होस् बाबु नानीहरूलाई कोर्डिनेसन गराउनु भएको पनि हामीले देख्यौँ।
हजुर हजुर
के छ यो, कति वर्ष भयो हजुरले यो चलाउँदै आउनुभएको यो कार्य?
हजुर। अब यहाँ कार्यक्रम सुरुवात हाम्रो 74बाट हो।
हजुर
त्यसपछि म चाहिँ 75मा यहाँ कार्यरत भएर आएँ।
हजुर
त्यसपछि अहिले निरन्तर रूपमा हाम्रो टिम चाहिँ एउटा स्थानीय साथीहरू हामी 3-4 जनाको इन्जिनियरिङ टिम चाहिँ बलियो रूपमा त्यो बेलादेखि नै हामी कन्टिन्यू रूपमा लागि नै रहेछौँ। जस्तो धेरै प्राविधिक विद्यालयमा चाहिँ समस्या के छ भने प्राविधिक धारका मान्छेलाई चाहिँ यस्तो कार्यक्रममा कसरी जोड्ने भन्ने एउटा सरकारलाई ठुलो चुनौती छ।
हजुर
किनकि विभिन्न अपर्च्युनिटीहरू अथवा विदेश विदेश यात्राहरू विभिन्न कारणले गर्दाखेरि चाहिँ यस्तो फिल्डमा चाहिँ अब हामी जस्ता प्रशिक्षकहरू चाहिँ अडिने अवस्था छैन अहिले।
छैन।
अब किनकि यावत कुराहरू छन्, नीतिगत कुराहरू छन् होइन, कार्यक्रमका कुराहरू छन्, ती कारणले गर्दाखेरि पनि अब हामी चाहिँ एउटा जितपुरमा चाहिँ एउटा प्लस पोइन्ट के भयो भन्दा हामी चाहिँ त्यस्तोमा चाहिँ हामी परेनौँ कि हामी चाहिँ 74-75देखिको जुन टिम छ अहिलेसम्म पनि लगभग लगभग एक दुईजना बाहेक हाम्रो त्यही नै टिम अहिलेसम्म कन्टिन्यू छ।
हजुर कतिजना टिम हुनुहुन्थ्यो र हजुरहरूको यसमा?
हामी 7जना प्लस 2जना गरेर 9जना टोटल प्राविधिकको टिमहरू छौँ।
अनि दुईजना कहाँ जानुभयो?
होइन, त्यस्तो तपाईँले कहाँ जाने भयो भन्दा पनि बिचमा आउने जाने चाहिँ अरूमा बढी हुन्छ प्राविधिकमा, हाम्रोमा चाहिँ अलिक कम भयो।
हो हो
त्यसको कारणले गर्दाखेरि पनि हामीले अलिकति एउटा योजनाबद्ध ढङ्गले चाहिँ अब कार्यक्रमलाई अगाडि बढाउनलाई अलिकति सहज भएछ हामीलाई भन्न खोजेँ मैले।
यो ठ्याक्कै यो सरकारी स्कुलमा हजुरले यो सिभिल इन्जिनियर पढाइरहनु भएको छ नि, कतिको सहजता छ?
हजुर,
त्यति सहज त छैन जस्तो लाग्छ मलाई।
होइन, यस्तो सहज असहज भन्दा पनि यो सरकारी सम्पत्ति हो।
हो
सरकारी संस्थालाई सहज असहज भन्ने ढङ्गले हेर्ने भन्दा पनि अब काम योगदानकै ढङ्गले हेर्नुपर्छ जस्तो हाम्रो मान्यता हो।
हो
अब यसमा चाहिँ के हो भने सरकारले खटाएको ड्युटी सबैले गर्नुपर्छ, त्यसमा गाह्रो मान्न पाइएन सहज असहज भन्दा नि।
हो
अब त्यसमा सबैले हामीले गर्ने हो, गरिरहेकै छौँ। अब त्यसमा तपाईँले भन्नु खोज्नु असहज परिस्थितिहरू त अब धेरै नै छन्, जस्तो नीतिगत कुराहरूदेखि लिएर अब हाम्रो चाहिँ शिक्षा विधेयकमा पनि हाम्रो प्राविधिकका कुराहरू अब हामी सबै करारका छौँ, त्यसमा चाहिँ थाहै गर्ने प्रोसेसहरूदेखि लिएर नीतिगत कुराहरू, अब यो सिलेबस, अब विद्यार्थीका शिक्षण सिकाइका विद्यार्थीको चाहिँ यो सिकेर विद्यार्थी कुन लाइन समात्ने, कस विद्यार्थी कुन लेभलमा चाहिँ विद्यार्थीको चाहिँ शिक्षण सिकाइ गर्ने भन्ने करिकुलममा पनि धेरै प्रब्लमहरू छ होइन।
हजुर
नीतिगत कुराहरू पनि प्रब्लम छ, त्यो सल्भ हुँदै गएको पनि छ। अब ती यावत कुराहरूको हुँदाहुँदै पनि अब विद्यार्थीलाई कति सकिन्छ यो सिभिल इन्जिनियरिङमा एउटा मोह जोड्ने, अब आजै यिनीहरूले यो बनाएर भोलि नै यो फिल्डमा बनाउने भन्ने हाम्रो अपेक्षा होइन, तर जस उनीहरूलाई चाहिँ एउटा आकर्षण पैदा गरौँ, एउटा इन्जिनियरिङप्रति चाहिँ विद्यार्थीलाई चाहिँ मोह पैदा गरौँ भन्ने हिसाबले नै लागिरहेको छ।
होइन हो। भनेपछि अहिले यो जुन जितपुर माध्यमिक विद्यालयमा हजुरले यो पढाइरहँदाखेरि जस्तै अन्य स्कुलका जुन भाइ बहिनीहरूको लागि पनि आकर्षण त पक्कै छ यो दृश्य देख्दा, उनीहरूलाई पनि यहाँनिर आउनको लागि हजुरले के आग्रह गर्नुहुन्छ?
हजुर हजुर हजुर। यस्तो म चाहिँ टेक्निकल पढ्न इच्छुक विद्यार्थी भाइ बहिनीहरू अथवा चाहिँ गार्जेनको लेभलमा पनि, किनकि 9 कक्षाको भाइ बहिनीहरूले म टेक्निकल पढ्छु भनेर निर्णय गर्न सक्ने अवस्थामा त्यति होला जस्तो मलाई लाग्दैन।
हजुर
त्यो भएर गार्जेनहरूसहित अथवा समुदाय अथवा विद्यार्थीहरूलाई पनि म चाहिँ के आग्रह गर्न चाहन्छु भने टेक्निकल अथवा सिभिल इन्जिनियरिङ स्पेसल्ली पढ्ने इच्छा छ भने जितपुरमा चाहिँ म एकदम उहाँहरूलाई स्वागत गर्न चाहन्छु, निमन्त्रणा पनि गर्न चाहन्छु।
हजुर।
हामी उहाँहरूको चाहिँ बच्चाहरूको भविष्यको 9देखि 12सम्म सब इन्जिनियर बनाउने सम्ममा हामी जिम्मा नै लिएर चाहिँ उहाँहरूलाई पढाएर चाहिँ राम्रो प्राविधिक बनाउनेमा हामी चाहिँ यहीँबाट म सबैलाई आह्वान गर्न चाहन्छु, हामी प्रतिबद्ध छौँ।